दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल त्रिवेणी खबर टिभीको न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि दैनिक रूपमा विशेष अनि महत्त्वपूर्ण समाचारका अपडेटहरू यहाँहरूमाझ आइरहनेछन्। दर्शक महानुभावहरू, देश अनि विदेशका सयौं महत्त्वपूर्ण समाचारका अपडेटहरू केही मिनटमै प्रस्तुत गर्दैछौँ। समाचारहरू सबै उत्तिकै महत्त्वपूर्ण छन्, त्यसैले समय अवधिभर हामीसँगै रहिरहनुहोला। दर्शक महानुभावहरू, तपाईहरू कहाँदेखि हेर्दै हुनुहुन्छ? यदि नेपाल भए आफू बसेको जिल्ला अनि ठाउँको नाम, यदि विदेशबाट हेर्दै हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ अनि हाम्रो भिडियो सामग्री के कस्तो लाग्छ? यदि भिडियो दैनिक रूपमा हेर्नुहुन्छ भने भिडियोको कमेन्ट बक्समा रेगुलर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने न्यू लेख्न पनि नबिर्स्नुहोला।
हर्क साम्पाङको प्रस्ताव, सिंहदरबारभित्र जलेका भवन बनाउने जिम्मा हामीलाई दिनुहोस् भन्दै सरकारसँग गरी अनुरोध। आमा भेट्न कारागारमा आइरहने युवकसँग प्रेममा परेकी रहेछन् सपना तामाङ। उनीलाई भेट्न भाग्दा परे अन्तत दुवैजना पक्राउ। राजसभा सांसदले कामु प्रधान न्यायाधीशको भूमिकामाथि प्रश्न उठाएपछि एमाले जनायो आपत्ति। काङ्ग्रेस नीति प्रतिष्ठानले गठन गर्यो 12 उपसमिति। भूमि व्यवस्थादेखि डिजिटल सुशासनसम्मका एजेन्डामा केन्द्रित हुँदै काङ्ग्रेसले गर्दैछ यस्ता कामहरू। एमाले सचिवालय बैठक जारी, नेताहरूको जिम्मेवारी सहित यस्ता एजेन्डाहरूमा हुँदैछ छलफल। सुकुम्बासी समस्याबारे बोल्दै राजसभा सांसद कार्कीले भने कानुनले व्यवहारमा अन्याय गरेको भन्दै जनाए आपत्ति। प्रधानमन्त्रीसँग प्रतिनिधि सभामा प्रश्न उत्तर कार्यक्रम सञ्चालन गर्न सभामुखसँग गरे सांसदहरूले माग। राजसभा उपनेता गणेश पराजुलीले संसदमा मागे सांसदहरूसँग माफी। भारतले चिनी निर्यातमा लगायो रोक। नेपालसँग 8 महिनाका लागि पुग्ने चिनी रहेको तत्काल अभाव नहुने सरकारको निष्कर्ष। सोभिता गौतमको पहलमा तयार पारिएका दुई महत्त्वपूर्ण प्रतिवेदन कार्यान्वयनको चरणमा पुर्याउने सरकारको तयारी। पूर्व गृहमन्त्री सुदन गुरुङमाथि छानबिनका लागि संसदीय हो कि सरकारी समिति गठन गरिएको हो त भन्दै जनाइयो यस्तो आपत्ति। ऊर्जा मन्त्रालयमा आउँछन् गुनासै गुनासा, समाधानको प्रयास भइरहेको मन्त्रालयले गर्यो दावी। बालेन्द्रप्रति प्रचण्ड आक्रामक। ओली रिजाउन हो कि सरकारलाई बाटो देखाउन, के हो त सत्यता, यस विषयमा विशेष जानकारी। गुल्मीमा मोटरसाइकल दुर्घटना हुँदा 2 जनाको मृत्यु। हटाइए पोखराको अमरसिंह माविको जग्गामा रहेका 53वटा घर टहराहरू। गुनासो सम्बोधन मार्फत ऊर्जा मन्त्रालयको सक्रियता। 10,000 भन्दा बढी गुनासो सम्बोधन गरेको गरे दावी। एजेन्टहरूले वैकल्पिक रुट मार्फत महिलाहरूलाई खाडी मुलुकसम्म पुर्याएका छन् भन्दै राप्रपाकी सांसद खुशबु ओलीले जनाइन् आपत्ति। मध्य पहाडी क्षेत्रमा सडकको दुरअवस्था र वन्यजन्तुको आतंकप्रति सांसद राईले जनाए आक्रोश। पूर्वाधार विकास र बजेट कार्यान्वयनमा प्रभावकारी बनाउन सांसदहरूले गरे सरकारसँग यस्तो माग। तमोर करिडोरमा विङ्गर दुर्घटना, 1 जनाको मृत्यु, 2 जना घाइते। कामु प्रधान न्यायाधीश मल्लद्वारा दरपीठ निवेदन दर्ता गरेर पेशी तोक्न दिइने आदेश। संसदीय टोली होल्डिङ सेन्टरमा पुग्दा जे देखियो, सुकुम्बासीहरूले गरे यस्तो गुनासो। प्रहरी लगाएर ठेकेदारलाई उठाउँदै मन्त्री, 90 जनाको हिटलिस्ट आन्दोलनमा व्यवसायीहरू। सभामुखको चेतावनी, फरक विषयमा बोल्न थाल्नुभयो भने समय नदिने अवस्था आउन सक्छ भन्दै दिए सांसदलाई यस्तो प्रतिक्रिया। प्रधानमन्त्री प्रश्नदेखि भागेको भन्दै हर्क साम्पाङको पार्टीले संसदमा पर्चा लिएर गर्यो विरोध। जेनजी घटना सम्बन्धी कार्की आयोग र मानव अधिकार आयोगको प्रतिवेदन किन सार्वजनिक भएन त भन्दै काङ्ग्रेसका सांसद अर्जुन नरसिंह केसीले जनाए आपत्ति। खेतीको मुख्य समयमा मल बिउ अभाव हुँदा कृषि पेसा नै सङ्कटमा परेको सांसद लामिछानेको भनाई। 24 घण्टामा 1962 जना ट्राफिक प्रहरीको कारबाहीमा। सुदन गुरुङलाई चोख्याउन खोजिएको भन्दै काङ्ग्रेसले जनायो संसदमै आपत्ति। अब पूरा समाचार। दर्शक महानुभावहरू, आउनुहोस् आजको पहिलो तथा विशेष समाचारबाट सुरु गरौँ। श्रम संस्कृति पार्टीका अध्यक्ष तथा प्रतिनिधि सभा सदस्य हर्क साम्पाङ राईले प्रतिनिधि सभा बैठकमा प्रधानमन्त्रीको अनुपस्थितिलाई लिएर सामाजिक सञ्जाल मार्फत तीव्र व्यङ्ग्य प्रहार गर्नुभएको छ। संसद बैठक चलिरहेकै समयमा सदनभित्रबाट सामाजिक सञ्जाल फेसबुकमा एक जरुरी सूचना पोस्ट गर्दै सांसद हर्क साम्पाङले प्रधानमन्त्रीलाई खोजेर संसदमा पठाइदिन सार्वजनिक अपिल गर्नुभएको छ। उनले आफ्नो आधिकारिक ह्यान्डलमा लेख्नु भएको छ, संसदभित्र लेख्दै सूचना सूचना सूचना, कसैले हाम्रो प्रधानमन्त्रीज्यूलाई भेट्न देख्नु भएको छ भने सदनमा पठाइदिनु होला भन्दै धन्यवाद ज्ञापन गर्दै उनले यस्तो लेखेका छन्। त्यस लगत्तै उनको यस विषयमा भने एकदमै कडा आलोचना भएको बुझिएको छ। उनले खास गरी पछिल्लो समय नीति तथा कार्यक्रममा प्रधानमन्त्री बालेन शाह अनुपस्थित भएपछि आक्रोशित देखिएका छन्। विशेष गरी उनीहरूले पछिल्लो समय प्रधानमन्त्री बालेन शाहले संसदमा आएर जनताका मुद्दाहरूको जवाफ दिनुपर्ने उनको तर्क समेत रहेको छ। खास गरी पछिल्लो समय उनले अहिले सुकुम्बासी समस्यामा प्रधानमन्त्री बालेन शाहको नीति र नियमको विषयमा प्रश्न उठाउँदै सुकुम्बासीहरूका समस्या समाधान गर्नुको साटो उनीहरूमाथि डोजर चलाउन नहुने उहाँको तर्क समेत रहेको छ। यस्तै मोरङ 3बाट सांसद गणेश कार्कीले कानुनले नै व्यवहारमा अन्याय गरेको बताएका छन्। सोमबार संसद बैठकमा बोल्दै उनले आफ्नो निर्वाचन क्षेत्रमा सुकुम्बासी समस्याका बारेमा अवगत गराएका हुन्। उनले भनेका छन्, 40 वर्षभन्दा अगाडि सट्टा भर्ना दिँदा केही ठाउँमा अरू बसिरहेको ठाउँ पनि दियो, केही सूचनाका नाम राखेर पुरानामै बसेको र नयाँ ठाउँ आउँदै आइएन र गरिब गरुवाहरूलाई त्यहाँ बसेर के गर्छन् र कसो गर्छन् भनेर उनीहरूको निगरानी समेत गरियो। अरूले त मिलाएर वर्षौंपछि धनी पूर्जा लगिदियो कार्कीले प्रस्ताउँदै भने, एउटाले त जोत भोग गरेको जग्गामा धनी पूर्जा अर्कैको नाममा पुग्यो। पुस्तौंदेखि धनी पूर्जा र जग्गा दुवै अलग अलग बिक्री भइरहँदा वास्तविक मालिक र पीडित छुट्याउनै नसक्ने अवस्था रहेको उनले जिकिर गरेका छन्। उनले अदालतको आदेश र पालिकाको दृष्टिकोण समेत नमिलेको बताएका छन्। उनले थपेका छन्, कानुनले व्यवहारमा अन्याय गरेको छ। मोरङ 3 को भूमि समस्यामा राजनीतिक रोटी सेक्नेहरूले झन कल्चाइरहेको समेत उनको आरोप समेत रहेको छ। कार्कीले यही कारणले पनि समाजमा झगडाको बिउ बनेको समेत उनले जिकिर गरेका छन्। नेपालभरको ढाँचाले मोरङ 3 को समस्या समाधान हुन सक्दैन उनले भनेका छन्। म सभामुख मार्फत यो सदनलाई अनुरोध गर्न चाहन्छु कि मोरङ 3 को भूमिको समस्याको कुरा हुँदा यो सदनमा आह्वानको लागि म अगाडि बढ्न चाहन्छु। अन्जान कोही नबन्नुहोस्, त्यहाँको कुरा बुझ्न अल्छी वा व्यवस्था गरेको कारणले पनि त्यहाँका मान्छेले अब दुःख नपाउन्, छिनोफानो होस् उनले संसदभित्रै अनुरोध गरेका छन्। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद द्वय यज्ञमणि ढकाल र समीक्षा बास्कोटाको अभिव्यक्तिप्रति एमाले आपत्ति जनाएको छ। सांसदहरूले काम प्रधान न्यायाधीशको सपना प्रधान मल्लको भूमिकामाथि प्रश्न उठाएपछि एमालेका सांसदहरूले उठेर विरोध जनाएका हुन्। अहिले एमालेका सांसदहरू गुरु बराल, एन महर, मोहम्मद इस्तियाक राई लगायत सांसदहरू उठेर सभामुखले पटक पटक बस्न आग्रह गर्दा पनि उनीहरूले बसिरहेको अवस्थामा समेत उनले विरोध गरिरहेका थिए। एमालेका सांसदहरू उठेर निरन्तर विरोध जनाएपछि सभामुखले सांसद महरलाई बोल्न समेत दिएका थिए। उनले संसदमा विचाराधीन मुद्दाको विषयमा संसदमा बहस गर्नु कतिको जायज हुन्छ भन्दै आपत्ति जनाएका छन्। संसदमा अदालतको आपत्ति र अपमान हुने गरी सत्ता पक्षको सांसदहरूको अभिव्यक्ति भएको उनको तर्क समेत रहेको उनले जिकिर गरेका छन्। अहिले सत्ता पक्षले विभिन्न आरोप लगाउँदै आइरहेको अवस्थामा यस्ता काम गर्न नहुने उनको तर्क समेत रहेको छ। अहिले हामीहरूले यस्तो विषयमा महत्त्वपूर्ण कुराहरू गर्न चाहन्छौँ, तर उनले यस विषयमा पनि विशेष जानकारीका साथ अगाडि बढ्न उनले सबैलाई अनुरोध समेत गरेका छन्। यस्तै प्रतिनिधि सभामा नेपाली काङ्ग्रेस संसदीय दलका उपनेता अभिषेक प्रताप शाहले पूर्व गृहमन्त्री सुदन गुरुङले सार्वजनिक गरेको सम्पत्ति विवरण अत्यन्तै अस्वाभाविक र शङ्कास्पद देखिएको भन्दै तत्काल निष्पक्ष छानबिन गर्न माग गरेका छन्। सोमबार ज्येष्ठ 4 गते संसद बैठकमा उनले संशयको घेरामा रहेका पूर्व गृहमन्त्रीलाई चोख्याउन र बचाउनको निम्ति सम्पत्ति छानबिन आयोग नै लागि परेको जनस्तरमा व्यापक आशंका र चर्चा रहेको उनले जिकिर गरेका छन्। कुनै पनि शक्तिशाली पदमा बसेको व्यक्तिले कानुनभन्दा माथि रहने र उन्मुक्ति पाउनु हुँदैन। उनले आयोगले कसैको दबाव वा प्रभावमा परेर चोख्याउने काम नगरोस् उनले तर्क गरेका छन्। अगाडि भनेका छन् उनले प्रतिनिधि सभा जनताको विश्वासको केन्द्र हो, तसर्थ यो गरिमामय सदन मार्फत म सरकारसँग माग गर्दछु कि आयोगको गतिविधिमाथि निगरानी राखियोस् र पूर्व गृहमन्त्रीको सम्पत्तिको उच्च स्तरीय र पारदर्शी छानबिन सुनिश्चित गरियोस् उनले अगाडि भनेका छन्। अहिले पनि प्रधानमन्त्री बालेन शाहले पूर्व गृहमन्त्री समेत रहेका सुदन गुरुङलाई चोख्याउनको लागि काम गरिरहेको समेत उनले आरोप लगाएका हुन्। अहिलेको सरकारले पनि सुशासनको कुरा गर्ने र आफ्नालाई चोख्याउनको लागि जस्ता कामहरू पनि गर्ने उनको तर्क समेत रहेको छ। यस्तै प्रतिनिधि सभाको बैठकमा नयाँ नियमावली पेश भएको छ। सोमबार बसेको प्रतिनिधि सभाको बैठकमा नियमावली मस्यौदा समितिमा सभापति गणेश पराजुले प्रतिनिधि सभा नियमावली मस्यौदा समितिको प्रतिवेदन 2083 माथि विचार गरियोस् भन्ने प्रस्ताव गरेको बुझिएको छ।